नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीको प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2082 साल फागुन महिनाको 29 गते शुक्रबार, चैत्र कृष्ण पक्षको दशमी तिथि, तदनुसार 2026 मार्च महिनाको 13 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब लागौँ बीएस खबरका प्रमुख खबर शीर्षकहरूबाट। सभामुख चयनको विषय बन्न सक्ने प्रतिनिधि सभाको पहिलो बैठकमै वरिष्ठ नेता बालेनलाई संसदीय दलको नेता बनाउन विधान संशोधनको तयारीमा रासोपा। कुमार पौडेलको एन्काउन्टरमा तत्कालीन गृहमन्त्री आइजिपी सहित 12 जना विरुद्ध अनुसन्धान गर्न सर्वोच्चको परमादेश। निर्वाचनको समीक्षा गर्न चैत्र पहिला साता केन्द्रीय समिति बैठक बोलाउने तयारीमा नेपाली कङ्ग्रेस। र सुरक्षाको कारण देखाउँदै इरानमा समेत नेपालले भिसा अब नदिने। अब सुरु गरौँ खबरहरू विस्तारमा। फागुन 21 गते भएको निर्वाचनपछि अब केही साताभित्रै प्रतिनिधि सभाको पहिलो बैठक बस्दैछ। पहिलो बैठकको मिति भने राष्ट्रपति रामचन्द्र पौडेलले तोक्नेछन्। संविधानको धारा 93 अनुसार निर्वाचन आयोगले राष्ट्रपतिलाई निर्वाचन परिणाम बुझाएको 23 दिनभित्र प्रतिनिधि सभाको पहिलो बैठक बोलाउनु पर्नेछ। निर्वाचन आयोगले आउँदो चैत्र 5 गतेभित्रै राष्ट्रपतिलाई निर्वाचन प्रतिवेदन बुझाउने तयारी गरिरहेको छ। निर्वाचन परिणाम प्राप्त भएपछि राष्ट्रपतिले पहिलो बैठकको मिति तोकेर संसदको अधिवेशन आह्वान गर्नेछन्। राष्ट्रपतिसँगै संघीय संसद सचिवालयलाई पनि निर्वाचन आयोगले निर्वाचन परिणाम पठाउनेछ। यसरी परिणाम पठाउँदा आयोगले ज्येष्ठ सदस्यको उमेर समेत खुलाएर पठाउने गर्दछ। परिणाम प्राप्त भएपछि संसद सचिवालयले शपथ ग्रहणको मिति तोक्नेछ। सचिवालयले मिति तोकेर शपथ ग्रहणमा आउन नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूलाई गोर्खा पत्रमा सूचना प्रकाशित गर्नेछ। पहिलो बैठक बस्नुअघि सांसदहरूको शपथ ग्रहण हुनेछ। शपथ सदस्यहरूमध्ये ज्येष्ठ सदस्यले गराउनेछन्। शपथ लिएपछि सांसदहरूले संसदको पहिलो बैठकमा भाग लिन पाउँदछन्। पहिलो बैठक ज्येष्ठ सदस्यले सञ्चालन गर्दछन्। उक्त बैठकमा ज्येष्ठ सदस्यले आफ्नो अनुपस्थितिमा बैठक सञ्चालन गर्ने अन्य 3 जनाको नाम प्रस्ताव गर्नेछन्। त्यस्तै पहिलो बैठकमा नै अन्तरिम सरकारले ल्याएका निर्वाचन सम्बन्धी अध्यादेश टेबल हुनेछ। मतदाता नामावली पहिलो संशोधन अध्यादेश, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश र नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश बैठकमा टेबल हुनेछ। त्यस्तै संविधानको धारा 91 अनुसार प्रतिनिधि सभाका सभामुख चयनका लागि प्रक्रिया आरम्भ पनि सोही दिन हुन सक्नेछ, किनभने संविधानले पहिलो बैठक बसेको 15 दिनभित्रै सभामुख र उपसभामुख चयन गर्नुपर्ने बाध्यकारी व्यवस्था गरेको छ। सामान्यतया पहिलो बैठकबाट नै सभामुखको निर्वाचनको कार्यतालिका प्रकाशित गर्न महासचिवलाई जिम्मेवारी तोक्ने गरिएको छ। संसद सामान्यतया प्रतिनिधि सभा नियमावली अनुसार चल्दछ। नियमावलीमा नभएका कुरा संसदीय व्यवस्थाका परम्परा अनुसार अघि बढ्नेछन्। सभामुखको निर्वाचन सम्पन्न भएपछि उपसभामुखको चुनाव हुन्छ। सभामुख र उपसभामुख नै 15 दिनभित्र चयन गर्नुपर्ने भएकाले समयको चापलाई मध्यनजर गर्दै पहिलो बैठकबाट नै सभामुख चयनका लागि प्रक्रिया आरम्भ हुन्छ। त्यस्तै संसदमा राष्ट्रपति कार्यालयबाट विभिन्न मितिमा आएका पत्र वाचन गरेर सुनाउने प्रचलन छ। प्रधानमन्त्री नियुक्त भएको, मन्त्री परिषद गठन र विस्तार भएको लगायतका विषयमा राष्ट्रपति कार्यालयबाट आउने पत्र सभामुखले पढेर सुनाउनेछन्। प्रधानमन्त्रीको नियुक्ति प्रतिनिधि सभाको पहिलो बैठक अघि नै हुने सम्भावना छ। निर्वाचन परिणाम राष्ट्रपतिले प्राप्त गरेपछि बहुमत प्राप्त दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछन्। राजसभाका प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाह संसदको पहिलो बैठक अघि नै प्रधानमन्त्री नियुक्त हुने सम्भावना छ। बालेन प्रधानमन्त्री नियुक्त भए संसदको पहिलो बैठकमा उनी प्रधानमन्त्री नियुक्त भएको सूचना पढेर सुनाइनेछ। सभामुख चयन नहुँदासम्म ज्येष्ठ सदस्यले बैठक सञ्चालन गर्नेछन्। दोस्रो बैठकमा ज्येष्ठ सदस्यले दलहरूका तर्फबाट मतदातालाई धन्यवाद दिने कार्यक्रम राख्न सक्नेछन्। तर निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले एकल बहुमत प्राप्त गरेकाले दोस्रो बैठक अघि नै सभामुखको चयन भइसक्ने सम्भावना छ। सर्वसम्मत रूपमा सभामुख चयन भएको अवस्थामा दोस्रो बैठक सभामुखले नै सञ्चालन गर्न पनि सक्नेछन्। नेपालमा पछिल्लो समय सभामुखको चयन सामान्यतया सर्वसम्मत रूपमा हुने गरेको छ। विगतमा निर्वाचनपछिको प्रतिनिधि सभा बैठकबाट दलका नेताहरूले मतदाताहरूलाई धन्यवाद दिने र नयाँ सरकारलाई शुभकामना दिने प्रचलन छ। प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई संसदीय दलको नेता बनाउन विधान संशोधन गर्ने भएको छ। बालेन शाहलाई प्रधानमन्त्री उम्मेद्वार घोषणा गरेर चुनावमा होमिएको रासोपाले झण्डै 2/3 मत ल्याएको छ। रासोपाको विधानको धारा 66मा संसदीय दलको नेता छनौटको प्रावधान छ। विधानको धारा 66(8) को कमा संघीय निर्वाचन अगावै पार्टीको तर्फबाट संघीय निर्वाचनको लागि समानुपातिक र प्रत्यक्षतर्फ छनौट भएका उम्मेद्वारहरूमध्ये इच्छुक उम्मेद्वारहरूबीच प्रतिनिधि सभा संसदीय दलको नेता छनौटका लागि निर्वाचन हुने व्यवस्था उल्लेख छ। त्यस्तै उपधारा खमा दल नेता चयनका लागि हुने निर्वाचनमा पार्टीका सम्पूर्ण साधारण सदस्यहरू मतदाता हुन पाउने प्रावधान राखिएको छ। रासोपाले यसैलाई संशोधन गर्न लागेको हो। संशोधनका अन्तर्वस्तुबारे अहिले छलफल नभइसकेको पनि रासोपा सहप्रवक्ता प्रतिभा रावलले बताएकी छन्। रासोपाको मौजुदा विधानमा कुल खसेको सदर मतको 50% को संख्यामा मत ल्याउने उम्मेद्वार पार्टीको तर्फबाट संसदीय दलको नेता हुने र कुनै पनि उम्मेद्वारले कुल सदर मतको 50+1 को संख्या प्राप्त गर्न नसकेमा बढी मत ल्याउने दुई उम्मेद्वार बीच पुनर्निर्वाचन हुनेछ र विजयी उम्मेद्वार पार्टीको तर्फबाट संसदीय दलको नेता हुने व्यवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी समानुपातिक उम्मेद्वार छान्ने गृह कार्यमा जुटेको छ। पार्टी सभापति रवि लामिछाने केही दिनदेखि अस्वस्थ भएर घरमै स्वास्थ्य लाभ गरिरहेकाले बैठक बस्न ढिलाइ भइरहेको पनि रावलले बताएकी छन्। गत फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा रासोपाले दुई तिहाईका लागि 2 सिट अपुग हुने गरी 182 सिट जितेको छ। रासोपाले प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 सिट ल्याएको थियो। समानुपातिक उम्मेद्वार छनौटका लागि सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहबीच अनौपचारिक कुराकानी भइरहेको पार्टीका नेताहरूले बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका पिता मोहन प्रसादको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। केपी शर्मा ओलीले मुखाग्नि दिएका छन्। मोहन प्रसादको आज भक्तपुरको गट्ठाघर स्थित नेपाल कोरिया मैत्री अस्पतालमा निधन भएको थियो। अन्त्येष्टि अघि उनीप्रति श्रद्धाञ्जली अर्पण गर्न विभिन्न राजनैतिक दलका शीर्ष नेता, कार्यकर्ता, परिवारका सदस्य र आफन्तहरू अस्पताल पुगेका थिए। मोहन प्रसाद गट्ठाघर स्थित छोरीको निवासमा बस्दै आएका थिए। गैराती अप्ठ्यारो महसुस भएपछि उनलाई अस्पताल पुर्याइएको थियो। अस्पतालमा उपचारको क्रममा उनको निधन भएको एमाले अध्यक्ष ओलीको सचिवालयले जनाएको छ। गत भदौ 23 र 24 को जेन्जी आन्दोलनको क्रममा मोहन प्रसादको झापा स्थित घरमा पनि आगजनी भएको थियो। त्यस यता उनी झापा गएका थिएनन्। त्यसअघिसम्म उनी झापा स्थित घरमा आउजाउ भने गरिरहन्थे। नेपाली कंग्रेसकी सहमहामन्त्री ढिला सङ्ग्रौलाले लोकतन्त्रमा हार जित दुवै हुने बताउँदै पार्टी सभापति गगन कुमार थापाको राजीनामा विकल्प नभएको टिप्पणी गरेकी छन्। शुक्रबार राष्ट्रिय प्रेस क्लबले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै सहमहामन्त्री सङ्ग्रौलाले निर्वाचनको नतिजा आत्मालोचनासहित स्वीकार गर्ने पनि सङ्ग्रौलाले बताएकी छन्। उनले पार्टी संरचना निर्वाचनमा कतिको सक्रिय भयो भन्नेले पनि नतिजा फरक पार्ने आशय व्यक्त गरेकी छन्। सभापति थापा नियमित महाधिवेशनबाट आएको सभापति पनि नभएकाले उनले अहिले नै छाडेर जाने छुट पनि नभएको सहमहामन्त्री सङ्ग्रौलाले बताइन्। तैपनि यो कुरामा सभापति थापाकै निर्णय रहने उनले बताएकी छन्। त्यसका लागि आगामी केन्द्रीय समिति बैठकमा छलफल हुने उनको भनाइ छ। कंग्रेसले राजसभाको सरकारलाई रचनात्मक सहयोग गर्न तयार रहेको पनि उनले बताएकी छन्। यसैबीच नेकपा एमालेका नेता शेरबहादुर तामाङले अध्यक्ष केपी शर्मा ओलीलाई दोष दिएर कोही पनि नेता उम्किन नसक्ने टिप्पणी गरेका छन्। अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता तामाङले चुनावी हारबारे पार्टीभित्र समीक्षा हुने बताउँदै एउटा मात्रै नेतालाई दोष दिएर केही नहुने बताएका हुन्। एमालेभित्र कोही अमुक नेताले अर्को नेतालाई दोष लगाएर आफू चोखो छु भन्ने ट्रायल भइरहेको बताउँदै उनले त्यो कुरा गलत भएको टिप्पणी गरेका छन्। पार्टी अध्यक्ष वा कोही नेताले अहिले छाडेर केही नहुने उनले बताएका छन्। आफू जनतामा जाँदा अन्तमत दिएको मनसायका साथ नजाने पनि उनले बताएका छन्। काठमाडौँ उपत्यकाको फोहोर विसर्जनमा बञ्चरे डाँडा क्षेत्रका बासिन्दाले फेरि पनि अवरोध गरेका छन्। काठमाडौँको फोहोर विसर्जन स्थल नुवाकोटको बञ्चरे डाँडा क्षेत्रका बासिन्दाले विगतमा भएका सहमति कार्यान्वयन नभएको भन्दै फोहोर विसर्जन रोकेका हुन्। काठमाडौँ महानगरपालिका र सहरी विकास मन्त्रालयसँग विगतमा भएका सहमति कार्यान्वयन नभएकाले फोहोर बोकेर आएका गाडीलाई फिर्ता पठाइएको एक स्थानीयले जनाएका छन्। यसअघि तत्कालीन सहरी विकास मन्त्री कुलमान घिसिङले विगतका सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएसँगै फोहोर विसर्जनको अवरोध हटेको थियो। सो सहमति कार्यान्वयन नभएसम्म फोहोर फाल्न नदिने अडान स्थानीयले लिएका छन्। नुवाकोटको ककनी गाउँपालिका 1, 2 र 3 तथा धादिङको धुनबेसी नगरपालिका 1, 3 र 4 वडाका प्रभावित स्थानीयले दुई जिल्लाको सीमा ढाँडे स्थित सडकमा बसेर फोहोर बोकेका गाडीलाई रोकेका छन्। ककनी र बेलकोट गढी तथा धुनबेसीका स्थानीय जनप्रतिनिधि र दलका नेताहरूले पनि स्थानीयको मागमा प्रतिबद्धता वा समर्थन जनाएका छन्। विप्लव समूहका नेता कुमार पौडेलले 6 वर्ष पुरानो एन्काउन्टर घटनामा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल र आइजिपी सर्वेन्द्र खनालसहित 12 जना विरुद्ध फौजदारी अनुसन्धान अघि बढाउन सर्वोच्च अदालतले परमादेश जारी गरेको छ। न्यायाधीशद्वय मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको इजलासले फौजदारी अनुसन्धानका लागि कानुन बमोजिम प्रक्रिया बढाउन बिहिबार परमादेश जारी गरेको सर्वोच्चका सहरजिस्ट्रार तथा प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जनाएका छन्। सर्लाही जिल्ला प्रहरी कार्यालयमा तत्कालीन गृहमन्त्री बादल, तत्कालीन आइजिपी खनालसहित 12 जना विरुद्ध जाहेरी दर्ता भएको थियो। यो परमादेशको पूर्णपाठ आइसकेको छैन। पूर्णपाठले उक्त घटनासँग सम्बन्धित विस्तृत विषयवस्तु खुल्ने कोइरालाले बताएका छन्। कुमार पौडेलको इन्काउन्टर घटना 2076 असार 5 गतेको हो। त्यतिबेला उनी नेत्रविक्रम चन्द विप्लव समूहका सर्लाही जिल्ला इन्चार्ज थिए। राजनीतिक कार्यक्रम सकेर फर्कँदै गर्दा लालबन्दीको लखन्ती खोलामा दोहोरो भिडन्तमा परी कुमारको मृत्यु भएको प्रहरी दावी थियो। विप्लव समूहले भने कुमारको मृत्यु दोहोरो भिडन्तमा नभई प्रहरीले नियन्त्रणमा लिएर हत्या गरेको आरोप लगाउँदै आएको छ। विप्लवले कुमारको गैरन्यायिक हत्या भएको दावी समेत गरेका छन्। उक्त घटनामा कुमारकी आमा दुर्गादेवी पौडेलले तत्कालीन गृहमन्त्री बादल, तत्कालीन आइजिपी खनाल, तत्कालीन प्रदेश 2 का डीआइजी हरिबहादुर पाल, सर्लाहीका तत्कालीन सिडिओ कृष्णकुमार राउत र तत्कालीन एसपी गोपाल चन्द्र भट्टराई विरुद्ध जाहेरी दिएकी थिइन्। राउत अहिले निर्वाचन आयोगमा सचिव छन्। त्यस्तै प्रहरी निरीक्षक किरण नेउपाने, सही सूर्य कार्की, पोस्टमार्टम गर्ने डाक्टर वीरेन्द्र कुमार मण्डल, प्रहरी निरीक्षक कृष्णदेव प्रसाद शाह, हवलदार सत्यनारायण मिश्र, विनोद शाह र बागमती नगरपालिकाका मेयर भरत कुमार थापा विरुद्ध पनि जाहेरी परेको थियो। दुर्गादेवीले आफ्ना छोराको हत्या घटनामा अनुसन्धान गर्न भनेर हुलाक मार्फत जाहेरी दिएकी थिइन्। घटनाको अनुसन्धान प्रक्रिया भने अघि बढेन। त्यसपछि उनी अनुसन्धान प्रक्रिया अघि नबढाएको भन्दै सर्वोच्च अदालत पुगेकी थिइन्। 2077 मङ्सिर 28 गते उनले जिल्ला सरकारी वकिलको कार्यालय सर्लाही र जिल्ला प्रहरी कार्यालय सर्लाहीलाई विपक्षी बनाएर रिट दायर गरेकी थिइन्। यही रिटमाथि सुनवाई गर्दै न्यायाधीश शर्मा र पौडेलले परमादेश जारी गरेका हुन्। कुमार पौडेलको इन्काउन्टर प्रकरणमा राष्ट्रिय मानवाधिकार आयोगले पनि प्रश्न उठाएको थियो। आयोगले छानबिन गरी उक्त घटनामा संलग्न प्रहरी अधिकारीहरूलाई निलम्बन गर्न सुझाव दिएको थियो। प्रहरी निरीक्षक कृष्णदेव प्रसाद शाह, विनोद शाह, सत्यनारायण मिश्रलाई निलम्बन गर्न भनेको थियो। प्रहरी निरीक्षक किरण नेउपाने, सही सूर्यकुमार कार्की विरुद्ध फौजदारी अनुसन्धान अघि बढाउन पनि आयोगले सुझाव दिएको थियो। पोस्टमार्टम डाक्टर वीरेन्द्र कुमार मण्डलको कामप्रति पनि आयोगले प्रश्न उठाएको थियो। त्यस्तै संसदीय सुनवाई समितिमा रेखा शर्मा, जनार्दन शर्मा लगायतका तत्कालीन नेकपा माओवादीका सांसदहरूले आफ्नै गृहमन्त्री बादलमाथि प्रश्न उठाएका थिए। उनीहरूले कुमार पौडेलको हातखुट्टा भाँचेर पछि गोली हानिएको भन्दै प्रश्न उठाएका थिए। बादलले भने प्रहरी मुठभेडमा मारिएको दावी गरेका थिए। उनले संसदीय समितिमा पौडेलबाट पिस्तोल बरामद भएको दावी समेत गरेका थिए। बजारमा खाना पकाउने ग्यासको अभाव बढ्दै गएपछि आजदेखि आधा सिलिन्डर आधा ग्यास बिक्री सुरु गरिएको छ। आपूर्ति घट्दै जाँदा उपभोक्तालाई केही राहत दिन आधा सिलिन्डर ग्यास उपलब्ध गराउन थालेका हुन्। राजधानी काठमाडौँमा ग्यास अभावको असर देखिन थालेसँगै उपभोक्ताहरू बिहानैदेखि ग्यास खोज्दै वितरण केन्द्र धाउन थालेका छन्। नेपाल ओइल निगमको टेकुस्थित कार्यालयमा बिहानैदेखि ग्यास लिन आउने उपभोक्ताहरूको लामो लाइन देखिएको थियो। आज बिहानदेखि नै उपभोक्ताहरू खाली सिलिन्डर बोकेर लाइनमा बसिरहेका थिए। कतिपय उपभोक्ताले बिहानै सबेरैदेखि लाइन बसे पनि ग्यास पाइनेमा अन्यल रहेको बताएका थिए। पछिल्लो समय पश्चिम एसियामा बढ्दो तनावका कारण अन्तर्राष्ट्रिय बजारमा इन्धन आपूर्तिमा असर परेको र त्यसको प्रभाव नेपालमा समेत देखिन थालेको बताइएको छ। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले खाना पकाउने ग्यास लगायतका पेट्रोलियम पदार्थको आपूर्ति सुनिश्चित गर्न आग्रह गरेको छ। आयोगका सहप्रवक्ता एवं उपसचिव श्यामबाबु काफ्लेले एक विज्ञप्ति जारी गर्दै मध्यपूर्वमा उत्पन्न परिस्थितिका बीच काठमाडौँ उपत्यकामा एलजीपी ग्यासको अभाव भएको, त्यसबाट उपभोक्तामा चिन्ता र त्रास सिर्जना भएको भनी प्रकाशित समाचारप्रति आयोगको ध्यान आकर्षण भएको जनाएका छन्। सोही सन्दर्भमा आयोगले नेपाल ओइल निगम, वाणिज्य विभाग, नेपाल खाद्य व्यवस्था कम्पनी लिमिटेड लगायतका ग्यास बिक्री वितरण गर्ने डिपोहरू समेतको अनुगमन तथा अवलोकन गरेको आयोगले जारी गरेको वक्तव्यमा उल्लेख छ। अनुगमनका क्रममा आपूर्तिमा केही कमी भए पनि विभिन्न सञ्चार माध्यममा ग्यासको समग्र आपूर्ति व्यवस्थापनमा नै समस्या भएको भन्ने सन्देश प्रवाह हुँदा उपभोक्ताले आवश्यकताभन्दा बढी भण्डारण गर्ने प्रवृत्ति बढेको आयोगले जनाएको छ। कतिपय व्यवसायीले समेत अभाव सिर्जना गर्ने गरेको लगायतका तथ्यहरू समेत प्राप्त भएको आयोगले जनाएको छ। साथै पेट्रोलियम पदार्थको वितरण सहज बनाउन सबै उपाय अवलम्बन गर्न, कृत्रिम अभाव पैदा गरेको पाइएमा कानुनी दायरामा ल्याउन, अनावश्यक भण्डारण गर्ने प्रवृत्तिलाई नियमन गर्नेतर्फ आवश्यक पहल गर्न र अत्यावश्यकीय वस्तुहरूको आपूर्तिको व्यवस्था अविलम्ब मिलाई उपभोक्ताको अधिकार संरक्षण गर्न आयोगले सरकारलाई निर्देशन दिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लोकतन्त्रलाई पुनः लिकमा ल्याउने अवस्था सिर्जना गरेको निष्कर्ष निकालेको छ। पार्टीले मातहतका कमिटीहरूलाई निर्वाचन विशेष निर्देशन 3 पठाउँदै विभिन्न आशंका, अनिश्चितता र षड्यन्त्रपूर्ण पृष्ठभूमिमा असामान्य परिस्थितिमा सम्पन्न भएको निर्वाचनले लोकतन्त्रलाई ट्र्याकमा ल्याउन सकारात्मक भूमिका खेलेको जनाएको हो। पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालद्वारा हस्ताक्षरित निर्देशन पत्रमा मतदाताले दिएको अभिमतलाई सम्मान गर्दै पार्टीले संसदमा जिम्मेवार प्रतिपक्षको रचनात्मक भूमिका निर्वाह गर्ने स्पष्ट पारिएको छ।
बलात्कारपछि हत्या गरिएको भनिएकी 16 वर्षीय इनिसा विकाससँग सम्बन्धित घटनामा प्रहरीले वैज्ञानिक तवरले अनुसन्धान अघि बढाएको छ। त्यसका लागि सीआईबीको एक टोलीदेखि पोलिग्राफसम्मको विज्ञ टोली अनुसन्धानमा सक्रिय भएका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी उपरीक्षक सुधीर राज शाहीका अनुसार यो टोलीले बिहिबार नै सुर्खेत पुगेर अनुसन्धान अघि बढाइसकेका छन्। नेपालगञ्जबाट आएको पोलिग्राफ गर्ने विज्ञ टोलीले अभियुक्तहरूको बयानलाई परीक्षण गर्दछ र झुटो बोलेको भए पत्ता लगाउँदछ। जिल्ला प्रहरी कार्यालयका एक अनुसन्धान अधिकृतका अनुसार प्रहरी अनुसन्धानको करिब निष्कर्षमा पुगिसकेको अवस्थामा सामाजिक सञ्जालदेखि सबैतिरबाट विभिन्न तरिकाले बहस गराइएपछि विभिन्न कोणबाट अनुसन्धान अघि बढाइएको हो। सीआईबी पोलिग्राफसँगै नेपालगञ्जबाट नै सीडीआर विश्लेषक लगायतको अर्को विज्ञ टोली पनि अनुसन्धानमा खटिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख शाहीले पनि अनुसन्धानको कुनै पाटो नछुटोस् भनेर थप विज्ञहरूको टोलीको सहयोग लिएको बताइएका छन्। सुर्खेत प्रहरीले घटनाको प्रारम्भिक अनुसन्धान सकिएको दावी गरेको छ। पोस्टमार्टम रिपोर्ट आइसकेको छ। यस्तै फरेन्सिक ल्याबहरूमा मोबाइल लगायत पठाइसकिएको छ। त्यस्तै केन्द्रीय विधि विज्ञान प्रयोगशालामा ट्याक्सिकोलोजिकल रिपोर्टका लागि र बायोसेरोलोजिकल परीक्षणका लागि पठाइएको छ। ती सबै रिपोर्ट आएपछि र ती रिपोर्टको विश्लेषण गरे पश्चात प्रहरी एउटा निष्कर्षमा पुग्ने त्यो अनुसन्धान अधिकृतले जनाएका छन्। जिल्लामै पनि अनुसन्धानका लागि छुट्टै टोली गठन गरेर काम भइरहेको छ। नेपाली कङ्ग्रेसले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनबारे समीक्षा गर्न चैत्र पहिलो साताभित्र केन्द्रीय कार्यसमिति बैठक बोलाउने भएको छ। कङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले चैत्र पहिलो साताभित्रै केन्द्रीय कार्यसमिति बैठक बोलाउने तयारीमा आफूहरू रहेको जनाएका छन्। 2079 सालमा भएको प्रतिनिधि सभा निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको कङ्ग्रेस अहिले दोस्रोमा झरेको छ। दोस्रोमा मात्रै झरेको छैन, इतिहासमा सबैभन्दा कमजोर प्रतिपक्षीको रूपमा संसदमा उभिने निश्चित भएको छ। यसबारे छलफल गर्न कङ्ग्रेसले केन्द्रीय समिति बैठक बोलाउने तयारीमा लागेको हो। कङ्ग्रेसले प्रत्यक्षमा 18 र समानुपातिकमा 20 सिट गरी 38 सिट मात्रै जितेको छ। सर्वोच्च अदालतकी न्यायाधीश सारङ्गा सुवेदीले निर्वाचन आयोग नेपाल समेत विपक्षी रहेको एउटा रिट निवेदनको सुनवाई गर्न अस्वीकार गरेकी छन्। केशरी शाह कमलले दायर गरेको उत्प्रेषण मुद्दा आफ्नो इजलासमा हेर्न नमिल्ने भन्दै उनले शुक्रबार पन्छाएकी हुन्। शुक्रबार न्यायाधीशद्वय सारङ्गा सुवेदी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासमा उक्त रिटको पेशी तोकिएको थियो। तर न्यायाधीश सुवेदीले यिनै निवेदक केशरी शाह कमलको तर्फबाट दायर भएको अर्को अन्तरसम्बन्धित रिटमा अघिल्लो दिन आफ्नै एकल इजलासबाट अन्तरिम आदेश जारी भएको कारण देखाउँदै शुक्रबारको मुद्दा हेर्न नमिल्ने आदेश गरेकी हुन्। एउटै प्रकृतिका र एक अर्कासँग अन्तरसम्बन्धित मुद्दामा आफैले पहिले नै अन्तरिम आदेश दिइसकेको अवस्थामा न्यायको सिद्धान्त अनुसार अर्को मुद्दा हेर्न नमिल्ने भएकाले उनले रिक्युजल मुद्दा हेर्नबाट अलग गरेकी हुन्। न्यायाधीश सुवेदीको उक्त आदेशमा संयुक्त इजलासमा रहेका अर्का न्यायाधीश टेकप्रसाद ढुङ्गानाले पनि सहमति जनाएका छन्। अब यस मुद्दामा अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने विषयमा छलफल गर्न सर्वोच्च अदालतले आगामी चैत्र 1 गतेका लागि नयाँ पेशी तोक्ने आदेश दिएको छ। पोखरामा किताब बेचिरहँदा सांसद महावीर पुनलाई प्रश्न गर्दा भनाभन भएपछि अभद्र व्यवहारको अभियोगमा पक्राउ परेका विकास गुरुङ हिरासत मुक्त भएका छन्। 25 फागुनमा पृथ्वी चोकमा किताब बेचिरहेका महावीरसँग भनाभन गर्ने क्रममा अपमान भएको भन्दै आलोचना बढेपछि अनुसन्धानका लागि भन्दै प्रहरीले बुधबार गुरुङलाई पक्राउ गरेको थियो। प्रश्न गरेकै आधारमा पक्राउ गरिएको भन्दै आलोचना समेत भइरहेको थियो। सांसद महावीर नै मुद्दा अगाडि बढाउन अनिच्छुक भएपछि थुनामुक्त गरिएको कास्की प्रहरी प्रमुख नवीन कार्कीले जनाएका छन्। म्याग्दीबाट प्रतिनिधि सभा सदस्यमा जनताले नीति बनाउन जिताइसकेपछि पृथ्वी चोकमा किताब बेचिरहेका पुनसँग सांसदको काम किताब बेच्ने हो कि होइन भनेर सोधेको तर सोध्ने क्रममा आफूलाई रिस उठेको गुरुङले बताएका छन्। महावीरले पनि चर्केर जवाब दिएपछि आफूलाई रिस उठेर बोलेको तर सांसदलाई अपमान गर्न हुँदैन थियो भन्ने पछि महसुस भएको विकासको भनाइ छ। कास्की प्रहरी प्रमुख कार्कीले के कारणले त्यति रिस उठेको रहेछ, सार्वजनिक ठाउँमा माननीय प्रति किन त्यस्तो व्यवहार भयो भनेर अनुसन्धानका लागि ल्याइएको तर सुनियोजित कुनै कारण नभएको र गल्ती महसुस गरेपछि छाडिएको बताएका छन्। सुरक्षाको कारण देखाउँदै गृह मन्त्रालयले अन अराइभल भिसा नपाउने सूचीमा इरानलाई समेत राखेको छ। यसअघि विभिन्न 12 मुलुकलाई अन अराइभल भिसा नपाउने सूचीमा राखेको थियो। इरान थपिएपछि अब अन अराइभल भिसा नपाउने मुलुकहरूको संख्या 13 पुगेको छ। अमेरिकी आक्रमणबाट असुरक्षित भई सुरक्षित स्थान खोज्दै नेपाल आउने इरानीहरूको संख्या बढ्न सक्नेतर्फ मध्यनजर गर्दै गृह मन्त्रालयले इरानी नागरिकहरूलाई दिँदै आएको अन अराइभल भिसा बन्द गरेको हो। मन्त्रालयले सुरक्षाको कारण देखाउँदै यसअघि 12वटा मुलुकका नागरिकलाई अन अराइभल भिसामा रोक लगाएको थियो। मन्त्रालयले Nigeria, Ghana, Zimbabwe, Switzerland, Cameroon, Somalia र लाइबेरियाका नागरिकलाई अन अराइभल भिसा नपाउने सूचीमा राखेको थियो। उक्त सूचीमा एथोपिया, इराक, प्यालेस्टाइन, अफगानिस्तान र सिरियाका नागरिक पनि रहेका छन्।
नेपाली राष्ट्रिय फुटबल टोलीको नवनियुक्त प्रशिक्षक गुग्लिएल्मो एरेनालाई अखिल नेपाल फुटबल सङ्घ एन्फाले शुक्रबार मिट एन्ड ग्रिट कार्यक्रम आयोजना गर्दै सञ्चारकर्मीहरूमाझ सार्वजनिक गरेको छ। एक साताभन्दा अगाडि नै नेपाल आइपुगेका एरेनालाई अखिल नेपाल फुटबल सङ्घ एन्फाले बिहिबार आधिकारिक रूपमा मुख्य प्रशिक्षक नियुक्त गरेको हो। सम्झौतामा एरेना र एन्फा महासचिव किरण राईले हस्ताक्षर गर्दै बिहिबारै राईले एरेनालाई नियुक्तिपत्र प्रदान गरेका थिए। एरेनालाई एक वर्षका लागि नेपालको मुख्य प्रशिक्षक नियुक्त गरिएको हो। शुक्रबार सञ्चारकर्मीमाझ पहिलो पटक सार्वजनिक भएका गुग्लिएल्मोले नेपालको प्रशिक्षक नियुक्त हुँदा खुसी भएको व्यक्त गरेका छन्। एरेनालाई एन्फाले एक वर्षका लागि मुख्य प्रशिक्षक नियुक्त गरेको हो। नेपाली खेलाडीहरूमा क्षमता रहेको र राम्रो खेलाडीहरूको सङ्ख्या बढाउने उद्देश्य रहेको उनले सुनाएका छन्। नेपालले 2026मै साफ च्याम्पियनसिप खेल्ने तालिका छ भने त्यसअघि एएफसी एसियन कप छनौटको तेस्रो चरणको एक खेल खेल्न बाँकी नै छ। तर नेपालको मुख्य प्रशिक्षकको रूपमा गुग्लिएल्मो एरेनाको पहिलो खेल भने हङकङ विरुद्ध हुनेछ। नेपालले यही मार्च 26 चैत्र 12 गते घरेलु मैदान दशरथ रङ्गशालामा हङकङसँग मैत्रीपूर्ण खेल खेल्दैछ। एसियन कप छनौट अन्तर्गत लाओससँगको खेल अघि नै नेपालले हङकङसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। एरेनाले पनि अबको आफ्नो नजर हङकङ र लाओस विरुद्धको हुने खेलमा केन्द्रित हुने जनाएका छन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बिएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बिएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।